हरिओम। समादरणीय भक्त सज्जन महानुभावहरू, अहिले नजिकै श्रावण महिना प्रारम्भ हुँदैछ। श्रावण महिनामा भगवान शङ्करको, देवाधिदेव महादेवको पूजा गर्ने विशेष महत्त्व छ। भगवान शङ्करको पूजा कसरी गर्ने, कस्तो भावले गर्नुपर्छ, भगवान शङ्करको लागि पूजाका सामग्रीहरू के के चाहिन्छन् भन्ने जिज्ञासा सबैलाई हुन सक्छ। सामग्री हामीहरूले जस्तो प्रकारले तयार गर्न सकिन्छ, आफ्नो योग्यता अनुसार तयार गरेर श्रद्धाभक्तिपूर्वक भगवान शङ्करको पूजा गर्यौँ भने भगवान शङ्कर अवश्य प्रसन्न हुनुहुन्छ, यसमा कुनै पनि सन्देह छैन। किनकि भगवान शङ्करको नाम हो आशुतोष। आशुको अर्थ हुन्छ छिटो, तोषको अर्थ हुन्छ सन्तोष हुने। छिटो भक्तमाथि प्रसन्न हुने भगवान देवाधिदेव महादेव हुनुहुन्छ। उहाँकै प्रसङ्गलाई लिएर मैले आज हजुरहरूलाई यो केही पावन प्रसङ्ग चरित्रहरू श्रवण गराउँदैछु। यस्ता भक्तको प्रसङ्ग कि जो केही विधि नजानेका, मन्त्र नजानेका व्यक्तिले पनि भगवान शङ्करको दर्शन प्राप्त गरेका छन्। हजुरहरू सबैले सावधान भएर श्रद्धाभक्तिपूर्वक श्रवण गरेर त्यस्तै प्रकारले पूजा गर्दै जानुभयो भने अवश्य हजुरहरूलाई पनि भगवान शङ्करको दर्शन प्राप्त हुन्छ। यो प्रसङ्ग दक्षिण भारतको प्रसङ्ग हो। दक्षिण भारतमा एउटा पहाड थियो। त्यो पहाडमा आदिवासीहरू बस्थे। ती आदिवासीहरू मध्येको एउटा शूर वीर शक्तिशाली व्यक्ति थियो। उसले धनुषबाण लिएर जङ्गलमा जाने, जङ्गलमा गएर शिकार खेलेर पशुहरूलाई मारेर आफ्नो आजीविका चलाउने काम गरिरहेको थियो। आफ्ना परिवारका सदस्यहरूको पालन पोषण गर्ने काम गरिरहेको थियो। त्यही क्रममा एक दिन ऊ आफ्ना साथीहरूका साथ जङ्गलमा शिकार खेल्न गएको थियो। जाँदै गर्दा उसले एउटा जङ्गली सुँगुर देख्यो, जसलाई बदेल भनेर भनिन्छ। यो सामान्य गाउँघरमा घुम्ने, गल्लीमा घुम्ने सुँगुर होइन, जङ्गली सुँगुर जसलाई बदेल भनिन्छ। त्यो देखिसकेपछि उसलाई मार्नको लागि ऊ धनुष बाण लिएर उसको पछि लाग्यो। उसका साथीहरू पनि थिए। ऊ त्यो बदेल पनि दौडिँदै गयो। त्यो आदिवासी जसको नाम हो कणप्प, त्यो पनि दौडिँदै दौडिँदै गयो। अरू साथीहरू छुटे। साथीहरू छुटिसकेपछि उसले त्यो पहाडमा, त्यो पहाडको तल, जसरी मान्नुहोस् हाम्रो आदिप्रयाग देवघाट धाममा कालीगण्डकी त्रिशुली प्रवाहित भएकी छन्, बग्छिन्, त्यस्तै प्रकारले त्यो पहाडको तल सुवर्णमुखरी नदी बग्थिन्। अहिले पनि छन् दक्षिण भारतमा। यो तिरुपति बालाजीको तर तिरुमला, तिरुमला भन्दा पनि अझ अगाडि गइसकेपछि कालहस्तेश्वर महादेवको मन्दिर छ। त्यही कालहस्तेश्वर महादेव मन्दिरको त्यही क्षेत्रको यो प्रसङ्ग हो। त्यहाँ सुवर्णमुखरी नदी बगेकी छन्। त्यो दौडिँदै दौडिँदै गएर त्यो कणप्पले बदेललाई मार्यो। मारिसकेपछि त्यही जङ्गलमा दाउराहरू खोजेर अनि सुवर्णमुखरी नदीको तटमा उसले त्यहीँ पोल्न थाल्यो, पकाउन थाल्यो। त्यसलाई पोल्दै थियो, पकाउँदै थियो। पकाउँदै गर्ने क्रममा उसको दृष्टि माथि पहाडमा पर्यो। पहाडतिर उसको दृष्टि परिसकेपछि उसलाई लाग्यो म त्यहाँ जाउँ जाउँ भन्ने त्यसलाई भयो। माथि जाने उसलाई इच्छा भयो। इच्छा भइसकेपछि पकाएको त्यो बदेललाई, वस्तुलाई त्यहीँ छोडेर ऊ माथि पहाडमा गयो। पहाडमा गइसकेपछि उसले वहाँ दिव्य भगवान शङ्करको शिवालय थियो, त्यहाँ शिवलिङ्ग प्रतिष्ठित थियो। त्यो शिवलिङ्गलाई उसले देख्यो। देखिसकेपछि उसलाई बडा आनन्द आयो। मान्नुहोस् व्यक्तिको पूर्वजन्मको संस्कार, त्यो भाव कहिले कहाँ गएर जाग्छ, कहाँ गएर श्रद्धा लाग्छ भन्न सकिँदैन। त्यो व्यक्तिलाई पनि अत्यन्त श्रद्धा लाग्यो, भावपूर्वक त्यहाँ हेरिरहेको थियो। त्यही बेलामा एकजना कोही वृद्ध पण्डितजी आउनुभयो। वृद्ध पण्डितजी कमण्डलुमा जल लिएर पूजा सामग्री लिएर आउनुभएको थियो। उहाँलाई देखिसकेपछि त्यो आदिवासी मान्नुहोस् कहीँ लुकेर बस्यो, उहाँले नदेख्ने गरी। अनि त्यो वृद्ध पण्डितजीले भगवान शङ्करको माथि चढेका फुल बेलपत्रहरू निकाल्नुभयो।
त्यसलाई निकालेर स्वच्छ सफा गरेर अनि त्यसपछि जल चढाएर फुल बेलपत्रहरू चढाएर धूप दीप नैवेद्य आरती पुष्पाञ्जली सारा आफ्नो जो विधि थियो त्यो सारा पूजा गरेर अनि त्यहाँबाट आफ्नो घरतिर प्रस्थान गर्नु। घरतिर प्रस्थान गरेको देखिसकेपछि त्यो आदिवासी कणप्पले सोच्यो कि भगवानलाई यसरी पूजा गर्नुपर्ने रहेछ, ठिक छ, मैले केही सामान्य विधि जाने, अब भोग लगाउनको लागि मैले तल पकाएर राखेको छु त्यही ल्याएर भोग लगाउँछु, जङ्गलमा फुल फुलेका छन् फुल पनि ल्याएर चढाउँछु भनेर ऊ के गर्यो, त्यहाँबाट तल सुवर्णमुखरी नदीको तटमा पुग्यो, जहाँ उसले त्यो बँदेललाई पोलेको थियो, पकाइरहेको थियो। अनि वहाँ पुगेर उसले सोच्यो कि पण्डितजीले कमण्डलुमा जल ल्याएर आएर भगवानलाई चढाउनु भएको थियो, त्यो जल पनि लानुपर्ने रहेछ, नैवेद्य भोग पनि लगाउनु पर्ने रहेछ भनेर जसरी माता सबरीले भगवान श्रीराम आउनुहुन्छ, भगवान श्रीराम आउनुहुन्छ भनेर ती बयर चाखेर, काँचा अमिला टर्रा बयर भगवानलाई नपरुन् भनेर चाखेर मिठा मिठा रोजेर भगवानको लागि भनेर जसरी माता सबरीले राख्नुभएको थियो, त्यस्तै प्रकारले त्यो आदिवासी कणप्पले पनि त्यो पकाएको पोलेको मांस काँचो छ कि पाकेको छ कि भनेर अलिकति चाखेर भगवानलाई लगेर भोग लगाउँछु नैवेद्य लगाउँछु भनेर अलिकति चाखेर अलग गरेर के गर्यो, एउटा हातमा राख्यो अनि एउटा हातमा सुवर्णमुखरी नदीको जल उठायो। अनि त्योभन्दा पहिले उसले के गरेको थियो, जङ्गलमा फुलेका फुलहरू टिपेर उसका जटा थिए त्यो जटामा राखेको थियो फुल, जटामा फुल राख्यो, एउटा हातमा भोग लगाउनको लागि त्यो मांस राख्यो, अर्को हातमा सुवर्णमुखरी नदीको जल उठाएर त्यो पहाडमा चढ्दै थियो। माथि जाँदै गर्दा हातमा उठाएको जल कति बेरसम्म बस्ने, त्यो पानी चुहेर सकियो। सकिसकेपछि ऊ चिन्तित भयो, जल नभइकन भगवान शङ्करको पूजा हुँदैन, पण्डितजीसँग त कमण्डलु थियो, पात्र थियो, पात्रमा जल ल्याएर चढाउनु भएको थियो, मसँग पात्र छैन, हातमा राखेको जल अडिएन टिकेन, अब के गर्ने भनेर चिन्तित थियो। अनि उसलाई ध्यान आयो, ठिक छ, मेरो केही पात्र नभए पनि कमसेकम मेरो मुख त छ भनेर तल सुवर्णमुखरी नदीमा गएर उसको मुखमा जति जल अटाउँछ पुरै जल उसले मुखमा राख्यो। अनि मांसलाई हातमा लियो, वनमा फुलेका फुलहरू टिपेर जटामा राखेको छ, अनि मुखमा जल राखेर हातमा मांस लिएर भगवान शङ्करको पूजा गर्ने भावले त्यो त्यहाँबाट माथि गयो, जहाँ भगवान शङ्कर प्रतिष्ठित हुनुहुन्थ्यो। त्यो पहाडमा गइसकेपछि पण्डितजीले पहिले आएर फुल बेलपत्रहरू चढेका निकाल्नु भएको थियो। अब कसरी निकाल्ने, नैवेद्य लगाउनको लागि हातमा लिएको जो वस्तु छ, मांस छ, त्यसलाई तल राख्नु पनि भएन, अनि फुल बेलपत्र कसरी हटाउने त भनेर उसले एकछिन सोचिरह्यो। सोच्दै गर्दा उसले सोच्यो अरू केही उपाय नभएपछि खुट्टाले नै के गर्न थाल्यो, उसले भगवान शङ्करलाई चढाएका जो फुल बेलपत्रहरू थिए तिनीहरू हटाउन थाल्यो। त्यो हटाउँदै गरेको थियो, उसका मान्नुहोस् खुट्टा पनि कस्ता थिए, जङ्गलमा घुमिरहेको अत्यन्त कठोर खुट्टा थिए, खुट्टा फुटेर चर चर भएका थिए। अनि त्यो चरमा जहाँ फुटेको थियो त्यहाँ बालुवा माटो पुरै भरिएको थियो। त्यस्ता कठोर खुट्टाले भगवान शङ्करको निर्माल्य चढाएको फुल बेलपत्रहरू निकाल्दै गर्दा भगवान शङ्करले के सोच्नुभयो, आहा, मेरो भक्तले कति कमलो कुचाले मलाई सफाइ गर्दैछ, निर्माल्य हटाउँदैछ। मार्गावर्तित पादुका पशुपते रङ्गस्य कूर्चायते गण्डु साम्बु निषेचनं पुररिपोर दिव्याभिषेकायते किञ्चिद भक्षित मांसशेष कबलं नव्योपहारायते भक्तिः किं न करोत्यहो वनचरो भक्तावतंसायते। भगवानले यो सोच्नुभयो, मार्गावर्तित पादुका पशुपते रङ्गस्य कुरुचायते, हिँड्दै कठोर खुट्टाले हिँड्दै गरेका ती कठोर खुट्टाले, माटो बालुवा लागेका खुट्टाले त्यो निर्माल्य निकाल्दै गर्दा पशुपति, पशुका समस्त पशुहरूका पति भगवान शङ्करले के सोच्नुभयो, कुर्चायते, कमलो कुचोले के गर्दैछ, निर्माल्य हटाउँदैछ भन्ने भाव गर्नुभयो। त निर्माल्य हटाइसकेपछि अनि त्यो भक्त त्यो गणप्पले के गर्यो, मुखमा ल्याएको कुल्ला गरेको जुठो जसलाई भनिन्छ गण्डुस, गण्डु साम्बु निषेचनम पुररिपोर दिव्याभिषेकायते।
गण्डुस मुखमा राखेको कुल्ला गरेको त्यो जुठो पानी त्यो के गर्यो, भगवान शङ्करमाथि चढाउँदै गर्दा भगवान शङ्करले, देवादिदेव महादेवले, पशुका पति भगवान शङ्करले के सोच्नुभयो, भक्तले दिव्य हिमजलै, हिमालयको दिव्य हिमजल ल्याएर मलाई भक्तले अभिषेक गर्दैछ भन्ने भाव गर्नुभयो। गण्डु साम्बुनिसेचनं पुररिपोर दिव्याभिषेकायते। अनि त्यो भक्तले पनि सोचेको छैन कि यो जुठो हो, भगवानलाई यो जुठो चढाउनु हुँदैन भन्ने पनि सोचेको छैन। भाव विभोर भएको छ, श्रद्धा भक्तिपूर्वक खुट्टाले बेलपत्र हटायो, मुखमा राखेको जुठो त्यो जल चढायो। अनि त्यसपछि गएर अब भोग लगाउने बेला सारा पूजा गर्यो, जङ्गलबाट ल्याएका ती फुलहरू पनि त्यहाँबाट निकालेर पूजा गर्यो। गरिसकेपछि भोग लगाउनु पर्यो। भोग लगाउने बेलामा के थियो त, काँचो छ कि पाकेको छ भनेर चाखेको त्यो मांस किञ्चित भक्षित मांस शेष कबलम नव्योपहारायते। थोरै खाएर चाखेर काँचो छ कि पाकेको छ कि भनेर हेरेको त्यो मांस भगवानलाई चढाउँदै गर्दा भगवानले के सोच्नुभयो, नव्योपहारायते, भक्तले मलाई नव्य उपहार, नवीन उपहार, दिव्य उपहार प्रदान गरेको छ, यस्तो आजसम्म कसैले पनि दिएको थिएन भन्ने भगवानले पनि भाव गर्नुभयो। अनि त्यो आदिवासी कणप्पले पनि श्रद्धा भक्तिपूर्वक पूजा गर्दै गयो। भोग लगाएर भगवानको नाम सङ्कीर्तन गर्दै गर्दै उसलाई बडा आनन्द आयो। आनन्द आइसकेपछि अब उसले सोच्यो पण्डितजी त पूजा गरेर जानुभयो, अब फर्केर आउनुहुन्न। अब पण्डितजी पनि दिनमा एकपटक आउनुहुन्थ्यो, घोर जङ्गलको कुरा थियो। हजुरहरू तीर्थयात्रा गर्दै जानुभयो भने अहिले पनि कालहस्तीश्वर महादेव मन्दिरमा त्यो सुवर्णमुखरी नदी बग्ने ठाउँमा जानुभयो भने घोर जङ्गल छ अहिले पनि। अहिले पनि त्यस्तो घोर जङ्गल छ भने पहिला कस्तो थियो होला, धेरै पुरानो यो कुरा हो, हजुरहरूले सोच्न सक्नुहुन्छ। अनि त्यो आदिवासी कणप्पा माथिबाट तल झऱ्यो, पण्डितजी अब आउनुहुन्न, अब पुरै दिन मेरो हो भनेर पकाएर राखेको नैवेद्य पनि छ, सुवर्णमुखरी नदीमा जल पनि बगिरहेको छ, जङ्गलमा फुल पनि फुलिरहेका छन् भनेर अनि खान पनि छोड्यो, पिउन पनि छोड्यो, सुत्न पनि छोड्यो, उसलाई आराम गर्न आवश्यकता पनि भएन। अनि अहर्निश त्यसले के गर्न थाल्यो, भगवान शङ्करको एवं क्रमले पूजा गर्न थाल्यो। 24 घन्टासम्म पूजा गर्यो। अनि अब अर्को दिन पण्डितजीको समय भयो, पण्डितजी आउनुभयो। आएर शिवालयमा हेर्नुहुन्छ त मांसका टुक्राहरू पनि छन्, बालुवा छ, माटो लागेको छ, इत्यादि इत्यादि देखेर उहाँले गाली गर्दै कुन दुष्टले आएर यो शिवालयमा अपवित्र बनाएछ, अशुद्ध बनायो भनेर अनि त्यसपछि जलले पुरै सफाइ गरेर स्वच्छता सम्पादन गरेर भगवानको पूजा आफ्नो विधिले सारा सम्पन्न गरेर पण्डितजी जानुभयो। गइसकेपछि अब कणप्पले हेरिरहेको थियो कतिखेर उहाँ जानुहुन्छ र मेरो पालो आउँछ भनेर। अनि फेरि त्यही क्रमले पूजा गर्न थाल्यो। मुखमा जल ल्याएको छ, जल चढाउँछ, थोरै खाएर चाखेर ल्याएको मांस ल्याएर नैवेद्य लगाउँछ, जङ्गलमा फुलेका फुलहरू जटामा राखेर ल्याएको छ त्यो ल्याएर चढाउँछ, त्यही गरेको छ, तल जान्छ, लिएर आउँछ, माथि आउँछ, पूजा गर्छ। त्यो गर्दै गयो। एक दिन, दुई दिन, तीन दिन होइन, 5 दिनसम्म लगातार यो गर्दै गयो। पण्डितजी पनि आएर पूजा गर्दै जानुहुन्थ्यो। अनि उहाँले सोच्नुभयो कुनै दुष्टले आएर यो भगवान शङ्करको मन्दिरमा अशुद्ध बनाउँदैछ, को हो, यसको परीक्षा गर्नुपर्छ। अनि कुनै वीर पुरुषलाई, शक्तिशाली पुरुषलाई, बहादुरलाई ल्याएर यो मन्दिरको सुरक्षा गर्नलाई राख्नु पर्यो भनेर पण्डितजीले सोच्नुभयो। अनि उहाँले सोच्नुभयो पहिला त यो जान्नु पर्यो कि यो गर्ने को हो भनेर पूजा गरेर अलि पर ठुलो रुख थियो, त्यो रुखको पछि गएर पण्डितजी लुकेर बस्नुभयो, को आउँछ भनेर। कणप्पले सोच्यो कि पण्डितजी जानुभयो, अब मेरो पालो हो भनेर ऊ आफ्ना सामग्रीहरू ल्याएर पूजा गर्न थाल्यो। पूजा गर्यो। पूजा गर्दै गर्दा त्यो कणप्पले के गर्थ्यो हेर्नुहोस्, भगवान शङ्करको त्यो शिवलिङ्ग थियो, त्यो शिवलिङ्गमा उसले के आकार गर्थ्यो, यो भगवानको शिर हो, यो भगवानको ललाट हो, यी भगवानका आँखा हुन्, यो भगवानको नाक हो, यो मुख हो भनेर प्रत्येक अङ्ग प्रत्यङ्गको भाव गरेर उसले पूजा गर्थ्यो। पूजा गरेर आनन्दले नाम सङ्कीर्तन गरेर नाचिरहेको थियो, झुमिरहेको थियो। त्यही बेलामा भगवान शङ्करलाई लाग्यो कि होइन, यस्ता भक्तको रहस्य गुप्त राख्नु हुँदैन, भक्तको रहस्य सबैले थाहा पाउनुपर्छ भनेर भगवान शङ्करले के गर्नुभयो, लीला गर्न प्रारम्भ गर्नुभयो। ती पण्डितजीले रुखको पछि बसेर हेरिरहनु भएको छ। त्यो आदिवासी कणप्पले भगवान शङ्करको जहाँ आँखाको दृष्टि गरेको थियो त्यसमध्येको एउटा आँखाबाट रगत बग्दै गरेको त्यो कणप्पले देख्यो। देखिसकेपछि ऊ चिन्तित भयो।
मेरो पूजाबाट भगवान रुष्ट हुनुभयो, प्रसन्न हुनुभएको छैन, के समस्या पर्यो भगवानलाई भनेर ऊ चिन्तित भएर जङ्गलमा उसले जो पनि जडीबुटी औषधि जानेको थियो सबै ल्याएर लगायो, तैपनि भगवानको त्यो आँखाबाट रगत बग्न बन्द भएन। बन्द नभएपछि ऊ चिन्तित थियो, चिन्तन गरिरहेको थियो। उसलाई याद आयो आफ्ना पूर्वजहरूले भनेको कुनै व्यक्तिको, कुनै प्राणीको कुनै अङ्ग भङ्ग भयो, क्षतविक्षत भयो भनेदेखि अर्को कुनै प्राणीको त्यही अङ्ग ल्याएर लगाइदिने हो भने ठिक हुन्छ भन्ने कुरा उसले सुनेको थियो कसैबाट। त्यो सुनिसकेपछि उसले के गर्यो, उसँग धनुष बाण त साथमा हातमा छँदै थियो, त्यो धनुष बाणले उसले आफ्नो आँखा निकाल्यो। कसरी निकाल्यो भन्नुहुन्छ भने जसरी हामीहरूले बगैँचामा जङ्गलमा फुलेका फुलहरू टिप्छौँ, विचार गर्नुहोस् ती फुलहरू पनि आफूले लगाएका आफ्ना बगैँचाका होइन, अरूले लगाएका अर्काको बगैँचाको फुल जसरी नसोचिकन नसम्झिकन गएर टिप्छौँ, त्यस्तै प्रकारले केही नसोचिकन उसले फुल टिपे झैँ गरी धनुष बाणले के गर्यो, एउटा आँखो निकाल्यो अनि आँखो निकालेर लगेर भगवानको जहाँबाट रगत बगिरहेको थियो त्यहाँ लगाइदियो। लगाइदिइसकेपछि रगत बग्न बन्द भयो। बन्द भएपछि प्रसन्न भयो, भगवान् स्वस्थ हुनुभयो, ठिक हुनुभयो भनेर फेरि आनन्दले नाच्दै गाउँदै रमाउन थाल्यो। उताबाट पण्डितजीले हेरिरहनु भएको छ, आश्चर्यचकित हुनुहुन्छ पण्डितजी, ओहो मैले जसरी जङ्गलमा फुल टिप्छु त्यसै गरी उसले आँखा निकालेर भगवान्लाई लगाइदियो, आँखो निकालेर लगाइदियो। अनि ऊ नाच्दै थियो, नाच्दै गरेको केही समयपछि फेरि अर्को आँखाबाट रगत बगिरहेको उसले देख्यो। देखिसकेपछि ऊ चिन्तित पनि भयो। अनि त्यसपछि उसले सोच्यो कि होइन ठिक छ, भगवान् शङ्करको आँखामा केही समस्या भयो भने अर्को आँखो पनि त मसँग छ, समस्याको समाधान त छँदैछ भनेर त्यो आदिवासी कणप्पले के गर्यो, अर्को आँखा पनि निकाल्ने तयारी गर्यो, निर्णय गर्यो। निर्णय गरेको थियो उसले सोच्यो मैले यो आँखो पनि निकालेँ भने भगवान् शङ्करको जहाँबाट रगत आएको छ त्यहाँ त मैले लगाउन सक्दिनँ, देख्दिनँ, मैले कसरी लगाउने भनेर उसले के गर्यो, आफ्नो खुट्टा उचालेर खुट्टाको जो बुढी अङ्गुठो थियो त्यो अङ्गुठो जहाँबाट रगत बगेको थियो त्यहाँ लगेर लगायो। अब त्यहाँ खुट्टो राखेर खुट्टाको अङ्गुठो आँखामा राखेर अनि के गर्दै थियो, धनुष बाणले अर्को आँखो निकाल्नको लागि एकदम तयार भएको थियो। त्यही अवस्थामा भगवान शङ्कर प्रकट हुनुभयो। भगवान शङ्कर प्रकट भएर भन्नुहुन्छ, बाबु पर्ख एकछिन, पख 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 भन्दै आउनु। उसले छोडिदियो। छोडिसकेपछि भगवान शङ्करले त्यो आदिवासीलाई के गर्नुभयो, त्यो कणप्पलाई दर्शन दिएर त्यहाँ कृतार्थ बनाउनु भयो। अनि ती पण्डितजीले पनि उताबाट भगवान शङ्करको दिव्य दर्शन प्राप्त गर्नुभयो। उहाँले भन्नुभयो, हाम्रा पूर्वजहरूले कति जन्मदेखि पूजा गर्दै आएका, आजसम्म कसैले पनि भगवानको दर्शन प्राप्त गरेका थिएनन्। यसरी आज मैले यो आदिवासीको माध्यमबाट मैले भगवान शङ्करको दर्शन पाएँ भनेर ती भक्त पनि, ती पण्डितजी पनि के हुनुभयो, प्रसन्न हुनुभयो। अनि भगवान शङ्करले त्यो आदिवासी कणप्पलाई दर्शन दिएर कृतार्थ गरेर भक्तहरूको गणनामा सबैभन्दा श्रेष्ठ भक्त उसलाई बनाएर अनि त्यहाँबाट के हुनुभयो, अन्तर्ध्यान हुनुभयो। त्यही भएर भक्ति किम न करोत्य हो वनचरो भक्तावतंसायते। भक्तिले के गर्दैन समादरणीय भक्त सज्जन महानुभावहरू, त्यो आदिवासीले श्रद्धा भक्तिपूर्वक भगवान शङ्करको त्यस्तो भावले पूजा गरेको कारणले गर्दा वनचर भनेको वनमा चर्ने, वनमा घुम्ने, शिकार खेलेर आफ्नो आजीविका चलाउने व्यक्तिलाई पनि भगवानले के बताउनु भयो, बनाउनु भयो, भक्तावतंसायते, भक्तहरूमा श्रेष्ठ भक्त बनाउनु भयो भनेर भगवान शङ्कराचार्यले यो गुण प्रशंसा गर्नुभएको छ। यही अन्तर्गतको मैले हजुरहरूलाई एउटा श्लोक, त्यही श्लोकको भाव रहस्य सुनाएँ। मार्गावर्तित पादुका पशुपते रङ्गस्य कूर्चायते गण्डुसाम्बुनिषेचनं पुररिपोर् दिव्याभिषेकायते किञ्चिद् भक्षितमांसशेषकबलं दिव्योपहारायते भक्तिः किं न करोत्यहो वनचरो भक्तावतंसायते। दिव्योपहारायते पनि भन्न सकिन्छ, नव्योपहारायते भन्न पनि सकिन्छ। दिव्य उपहार अथवा नव्य उपहार मलाई भक्तले दियो भनेर भगवान अत्यन्त प्रसन्न हुनुभयो, भगवानले दर्शन दिनुभयो। यो कहानी, यो प्रसङ्गबाट के ज्ञान हुन्छ हामीहरूलाई समादरणीय भक्त सज्जन महानुभावहरू? हामीहरूले पनि भगवानलाई त्यस्तै प्रकारले अर्पण गर्ने भाव हुनुपर्छ, शक्ति हुनुपर्छ, सामर्थ्य हुनुपर्छ। हेर्नुहोस् त, त्यो जङ्गलको कुरा थियो। त्यो जङ्गलमा घनघोर शिकारी जानवरहरू थिए। या त तिनी शिकारी जानवरले ऊ व्यक्तिलाई खान्थे, या त त्यो व्यक्तिले तिनी जानवरहरूलाई खान्थ्यो। दुईटी आँखा निकालिसकेपछि यी जानवरहरूको बिचमा मेरो के होला भन्ने पनि नसोचेर जसरी सामान्य जङ्गलमा फुलेको फुल टिपेर हामीले जसरी चढाउँछौँ, त्यस्तै प्रकारले आफ्नो आँखा, आफ्ना अङ्ग प्रत्यङ्गहरू भगवानलाई समर्पित गर्ने भाव त्यसमा आयो। त्यस्तै प्रकारले हामीहरूले पनि हामीमा भएको वस्तु, हामीमा भएको कर्तृत्व भोक्तृत्वको यो अभिमान छ, यो अभिमानलाई भगवानलाई लगेर समर्पित गरिदियौँ भने हामी निरभिमान हुन्छौँ। अभिमानबाट रहित भयौँ भने अनि भगवानले के गर्नुहुन्छ, हामीलाई अवश्य नै दर्शन दिनुहुन्छ। त्यो भएर हामीहरूले आउँदै गरेको अथवा आइरहेको चलिरहेको यो श्रावण महिनामा यस्तै प्रकारले श्रद्धाभक्तिपूर्वक जो जो सामग्री हामीहरूले एकत्र गर्न सक्छौँ ती सामग्रीहरू तयार गरेर श्रद्धाभक्तिपूर्वक देखाउनको लागि होइन, त्यो आदिवासीले कसैलाई देखाउनको लागि गरेको थिएन, श्रद्धाभाव जागेर गरेको थियो। त्यस्तै प्रकारले हामीहरूले गर्दै गयौँ भने अवश्य आशुतोष भगवानले हामीलाई दर्शन दिएर कृतार्थ गर्नुहुन्छ, यसमा कुनै पनि सन्देह छैन। हजुरहरू सबैले यस्तै भावले गर्दै जानुहोला भन्ने यो मैले कामना गरेको छु। अब यस्तै यस्तै प्रकारका अरू अरू पनि भगवान शङ्कर सम्बन्धी हजुरहरूले यो युट्युब च्यानलबाट अरू अरू भिडियोहरू पनि सुन्न अनि हेर्न पाउनुहुन्छ। अवश्य पनि हजुरहरूले सबै हेर्नुहोला, सुन्नुहोला, के कस्तो लाग्यो त्यसको प्रतिक्रिया पनि दिँदै जानुहोला। अस्तु।